हिलो फ्यालो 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 फ्यालो। ल गाइस, हामी फेरि अस्ति आली तासेकोमा आली लाउन जाँदैछौँ। आज असार 13, 14 गते हो नि भाइ, 14 गतेका दिन। अब सबैको रोप्ने धमाधम छ गाइस लुक। अन्त अस्ति चाहिँ यहाँनिर जोतेकै थिएन होइन, यहाँ पनि पुरा उयो थियो झाडी। अब यस्तो छ गाइस। अनि अब हाम्रो प्रोफेसर अगाडि हुनुहुन्छ। कार्यस्थलमा आइपुगेका छौँ। तल्लो घरमा चाहिँ रोपाइ हुँदैछ। यहाँ चाहिँ हामी आली लाउँदैछौँ। पानीमा होइन त, पानी पर्न थाल्यो त गाइस, के गर्ने हो, बर्बाद पानी। फाइनली गाइस, अघि चाहिँ पानी पर्दै थियो, त्यही भएर मैले गरिनँ। अहिले चाहिँ हाम्रो यसरी आली लाउने काम धमाधम भइरहेको छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कालुराम कालुमान।
यहाँ है घरपुरी छैन, छैन।
मेरो चाहिँ अब भतिज पर्छ, उमेरले चाहिँ अब मभन्दा धेरै जेठो हुनुहुन्छ फाइनली। लु
दिनको 1000 रुपियाँ दिँदैछ, यहाँ गर्दैछु हाम्रो काकासँग।
लु सेवारो
सेवारो सेवारो
लिम्बू भाषामा दुई चारवटा जाओस् न अब। अनि थेमान पोख्छु भए।
है। आत्तेरिका अखम खोकी, यो 120 वर्ष पुग्ने लिम्बू बुढा हो कि? 15.5 आलिने लाउने यत्तिकै जिन्दगी। ल अब भरे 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 अहिले काम गरौँ।
अब भरे ल ल ल भरे अलिकति अलि निगर हानेपछि आउँछ होला।
निगर खाएपछि मात्रै, अलिकति च्याक गरेपछि मात्रै।
ल ल ल हुन्छ हुन्छ ओके।
है ल ल।
यहाँ हुनुहुन्थ्यो मेरो भतिज पर्नुहुन्छ। अब भरे निगर हानेपछि अलिअलि गफ आउँछ भन्नुहुन्छ। तल्लो घरमा चाहिँ यहाँ रोपाइ सुरु हुँदैछ। जस रमाइलो छ गाइस। गाइस ल हामी इधर है। आज घाम निक्लेको छैन। Thank you so much हाम्रो मौसमलाई। भन्दाखेरि मौसम भनेको फेरि नाम जुत्न जाला, इन्भाइरोमेन्टलाई चाहिँ एकदम दामी लागिरहेछ आज। अनि thank you भन्न चाहन्छु। ओके, अरू तपाईँलाई देखाउँदै जाँदैछु गाइस। यार जब म के अरे भिडियो बनाउन थाल्छु सिमसिम पानी पर्न थालिहाल्छ क्या। तेरिका पानी परिरहेको अवस्था छ गाइस। लुक सिमसिम पानी खान्ছি नानी भन्ने चाहिँ।
माथि जानुहुन्छ
ल पानी परिरहेको छ यहाँनिर, हामीले आली लगाइरहेको छौँ। आज आली लगाएको चाहिँ बर्बाद
माथि जानुहुन्छ
ए होइन, म त लिमिटले खान्छु नि।
बनाउँछ कि बर्बाद होला जस्तो छ
कतिले?
एकपल्ट
यहाँनिर आज पानी परेर।
पपितो खाएर म
हेलो, यहाँ त लदै हुनुहुन्छ हाम्रो आज।
मलाई त दुर्गेनीले त टेन्सनको मान्छे हो।
छिटो है, लगिदिनु होइन त्यो।
हेलो सेवारो, हौ के खाँदै हुनुहुन्छ हौ?
सेवारो सेवारो। यो ओइलेको चिया, चिया भन्न जाँड, जाँड खाइँदैछ।
चिया है, जाँड।
120 वर्ष पुग्ने बुढो हो म। उता हिस्टोरीमा उमा लाग्यो भने लाइभ कतिको आउँछ कमेन्ट गर्नु होला होइन। अनि त्यही भएर अब म चाहिँ अब बेरोजगारीमा अहिले रोजगारी भेटियो।
के हान्दैछु भन्नु न
लिम्बू भाषाबाट थी,
पर्वते भाषाबाट।
पर्वतेबाट जाँड, अनि राई भाषाबाट चाहिँ अलिक भएन। त्यसरी गर्नु।
उम्माक भनौँ न, उम्माक, उम्माक थुङमा।
उमक, उमक, अमक थुङमा, खाने खारा अया बाना भन्थ्यो, यस्तै छ।
बाना।
अनि अब कसैले बोलाइहाल्यो भने बेरोजगारी छ, रोजगारीमा बोलायो भने यहाँ जिन्दाबाद। यो 120 वर्ष पुग्ने बुढोलाई।
नाम भनिदिनु न।
नाम त अब के भन्नु र, नाम त अब कालुमान याक्थुङबा।
कालुमान याक्थुङ। हाम्रो गाउँमा कालुमान कतिवटा छ?
कालुमान म मात्रै होला।
अब लिबाङ कालुमान चाहिँ खै?
लिबाङ पनि, तर खास चाहिँ चन्द्र चन्द्र हो, तर कालुमान भनेपछि सबै उ गर्छ।
ए चन्द्र हो, सबैले चिन्छ।
फेरि गोरु पनि मेरो मितै छ, कालु नै।
हो, गोरु पनि होइन तपाईँको नै।
गोरु पनि छ। यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी। आज चाहिँ आली आली
आज हाम्रो माथि तपाईँ पहाड कहाँ अरे? कान्छा
पहाड त सङ्खुवासभा खातबारी।
खातबारी। म खातबारीमा गएको आली लाउनु। यहाँ कोदोको जाँड दिएको छ,
जाँड कि निगार हो यो?
जाँड हो, निङ्गार दिएन, निङ्गार मार्छ भनेर दिएन।
जाँड हो। ए
हाम्रो कान्छा काका पनि हो, कान्छा पनि हो। साह्रै कन्चोसी रहेछ, सानो थियो फुच्चे, अहिले यत्रो भयो। अब
ड्याङ्ग्राङ्गे होइन,
यता अरूले आली लाउँदैछ तल केटाहरूले, म चाहिँ यहाँ बसिरहेको छु।
केटाहरूले लाउँदैछ।
अनि खट्टाङ हल्लेसी भन्थ्यो,
छुट्नै मन लाग्दैन जाँडलाई भेटेपछि होइन, त्यो चाहिँ हानु न।
छुट्नै मन लाग्दैन जाँडलाई भेटेपछि। ल म फेरि अलिकति खान्छु है।
ल ल ल, अब त्यो पहिलेको कुराहरू भनौँ न, तपाईँले अहिलेको बुहारी लपेर ल्याउनु भयो कि मागेर ल्याउनु भयो? नडाँटी भन्दाखेरि
अरे हामी त पहिलाको मान्छे हो नि, अरे धान नाचेर ल्याएको नि हो, काँधमा बोकेर के को लपो, ए कुममा बोकेर ल्याएको, च्याप्पै समाएर पहाडबाट।
हो उहाँ है। अब मलाई यति चाहिँ थाहा छ, उहाँको बेमा कोलाको दाम्चामा मासु भात खाएको थिएँ मैले पनि।
त्यो त
त्यो त्यही त यताबाट झोल चुइन्छ, यता यस्तरी छाप्दै फेरि यताबाट थुन्दै खाएको याद छ मलाई।
होइन, त्यो त ओरिजिनल थाल हो नि त, त्यो त आफैले कमाएको।
अब त्यो जमाना भनौँ न, अर्जुन जमानामा
अनि
आफ्नै बारीको हौ, कमाएको होइन।
अनि त आफ्नै बारीको त्यसरी हो पहिला। अहिले पो कहाँ आइएममा डिस्को डान्स अया बाना खाने खाडा मात्रै भन्नु थाल्छ। अब अहिले पहिला त अब च्याङ ढुङ च्याङ च्याङ ढुङ च्याङ गर्दै ढोल नाचिन्थ्यो।
ए च्याब्रुङ नाचिँदै भनौँ न, च्याब्रुङ भन्छ।
त्यो च्याम्पो अहिले छैन नि हट।
खतरा नाचिन्थ्यो नि त दाउरा सुरुवाल लाएर है।
अनि दौरा सुरुवाल भनेको तपाईँ हाम्रो पहिलाको हो नि त इतिहास।
तपाईँहरूको टिममा को को पो? टिम भिमे, काभ्रे कान्छा, फम्बो कान्छा, फम्बो कान्छा।
हाम्रो टिममा भीमे, म, काभ्रे कान्छा, फोम्बो कान्छा भनौँ न, हामी तिनजना है।
दुर्गे दाजु त अलिक ठुलै होला होइन? दुर्गे दाजु त अलिक ठुलै होला।
दुर्गे ठुलो, त्यसो त भीमे पनि मभन्दा यस कहाँ कहाँ नि, म त उही पुछारे उही, तपाईँ हामीसँग हिँडेको जस्तो म चाहिँ पुछारे
ए ए तर जमानाको त भीमे भन्दा दुर्गे दाजु एकदम हिरो हो नि होइन?
होइन नि, भीमे हो नि।
भीमे दाजु हिरो हो?
दुर्गे त होइन नि त्यति।
ए हो र?
भीमे अरे जमानामा भीमे र चन्द्रे भनेपछि निकै चलेको हो नि त।
ए
शङ्ख सभा पो चिन्दैन कि ताप्लेजुङ चिन्दैन कि सेवारो अब।
अन्त गर्नु अब सेवारो लु, आजलाई गफ यति नै गाइस।
यति नै है ग्यास।
पुरानो हाम्रो गाफहरू ग्यास यति नै गाइस होइन?
ए ग्यास कि ग्यास हो, दार्जिलिङ त होइन नि।
होइन होइन, ल अब हाम्रो
ल ल ल लाइफ आउँछ होला। लाइफ चाहिँ यो बुढोलाई सम्झिनु, कालुमान लिम्बूलाई।
कालमान लिम्बूलाई सेवा र आतङ्क बेसी भनिदिउँ न।
सेवारो आदाङबे। अब जाँड खाइयो, ल बन्द गर्नु।
ल ल आली लगाइसक्यौँ, हामी चाहिँ अब हिँड्दैछौँ। गर्मीले गर्दा लुगा सुगा सबै भ्याक बुक फेरेको हो होइन। अब चाहिँ लगभग सक्यौँ आली लाएर। अब आउने शनिबार चाहिँ रोप्ने, ट्र्याक्टर गटाटाटाटा लाएर रोप्ने योजना छ हाम्रो, होइन त? के छ मेरो ज्वाइँ? उहाँ चाहिँ मेरो खुइले ज्वाइँ हो, मतलब बसन्ते ज्वाइँ। आयो, तपाईँको नाम के हो भनिदिनु त? तपाईँको नाम के हो? नरबहादुर ओली। ए नरबहादुर श्रेष्ठ, सरी ओली भने चाहिँ। ल हाम्रो ज्वाइँ र हामी चारजनाले आज ढुटो पिठो हान्यौँ गाइस। लोक यस्तो पनि आउँछ है। के हो भाँडाकुँडा केमा साट्ने? कपालमा? मेरो कपाल काटेर लैजाउँ त नि। ए कपालमा साट्ने भन्छ नि। कस्तो कपाल चाहियो? घेरेको? ए झरेको? है झरेको कपाल चाहिने अरे साथीहरू पनि। कपाल दिइपठाउँ भनेको त झरेको कपालमा। गाइस लोक अब झरेको कपालमा पनि थालबटुका भाँडाकुँडा पाउने समय आइसक्यो होइन। साथीहरू तपाईँहरूको कपाल झरेको छ भने चाहिँ गुजुटा बनाएर राख्ने हो, त्यसपछि सामान साट्ने है। बटुका, थाल, पुन्यौ, जाली पुन्यौ होइन, सामान मसलाहरू राख्ने सबै गाडामुडुम, स्टिलको, हलुङ्गेको, त्यहाँदेखि लाबडको। गाइस लोक हाम्रो गाउँ त यस्तो खतरा छ त, झरेको कपालले धरी सामान पाउँछ। ल फाइनली गाइस म चाहिँ घर आइपुगेँ। ल गाइस, ए भाइले यार लिएर जोत्दैछ, बरबाद ताजी छ। यहाँ हाम्रो बाउसे हाम्रो आली लाउने हुनुहुन्छ, हाम्रो यहाँ सानो मान्छे साइन साम्पाङ। हेलो साइन साम्पाङ, तपाईँ आली लाउनु आउनुभएको नि? छोड्नु त, अहिले गाडी आयो, यता आउनु। गाइस यस्तो छ, अहिले चाहिँ हामी यहाँनिर धान रोप्नलाई जो के भन्छ ट्र्याक्टर लगाइरहेको छौँ। हामीले चाहिँ यहाँनिर चाहिँ घप्पा घप ट्र्याक्टर लाउनु पर्ने गाइस। लु यस्तो छ। अब भोलि सकेपछि चाहिँ अनि अलिकति ब्याडे गरेर रहन्छ, त्यति नै हो, त्यसपछि सक्यो। यस्तो छ गाइस त यहाँ। फाइनली गाइस पुरा गलेको अवस्था, पुरै सक्नु भने चाहिँ आज रात पर्छ होला। साथीहरूले यो पसिना चाहिँ फेक पसिना भन्छ अरे कि, तर रियल पसिना है गाइस। गाइस यस्तै छ अवस्था। भोलि रोप्नुपर्ने गाइस, यहाँनिर धान सक्नुपर्ने अवस्था छ गाइस। रोप्ने हाम्रो बनाउँदै गरेको अवस्था छ गाइस। लो हामीले यहाँनिर बिउ खल्दै हुनुहुन्छ हाम्रो देमाहरू, हाम्रो आन्टीहरू, अङ्कलहरू, म्यामहरू। फाइनली गाइस आज चाहिँ हाम्रो हिजो बेलुकी ट्र्याक्टर लगाएको होइन, आज चाहिँ रोप्ने, आज चाहिँ अन्तिम रोपाइ। आज चाहिँ सायद मैजार हुन्छ होला भन्ने आशा छ। 10-12 जना जति रोपार हुनुहुन्छ हाम्रो यहाँ। हाम्रो किचन हुनुहुन्छ दो लोक यहाँनिर बडे बडे वाला यहाँनिर पाक्दै हुन्छ। इधर एउटा थोती ऐसा पक्का रखा है। यहाँ अचारको लागि रेडी हुँदैछन्। अर्को यहाँ अर्ग्यानिक चुलो यस्तो छ गाइस लोक यहाँ होइन। यहाँ चिल्लर पार्टीहरू हुनुहुन्छ, चिल्लर पार्टीहरू यहाँनिर आज चिल्लर पार्टीहरू हुनुहुन्छ। हेलो, यसरी हाम्रो रोपाइ हुँदैछ यहाँनिर, फर रोपारहरू हुनुहुन्छ। ओके।
गाइस, यहाँ चाहिँ धानको बिउ ल्याउने आउँदै हुन्छ। ऊ 1 2 7 यो।
हेलो सेवारो, के हेर्दै हुनुहुन्छ?
सेवारो सेवारो सेवारो। यहाँ जाँड खानु खोजेको, आइया हो, आइया तेरिका लडी हो जाँडो।
घुँडाले गर्दा बस्नु नभएर।
घोडाले गर्दा नि।
ल है ल है।
ल जाँड खाएको नि। ल जाँड खाउँ है, जाँड खाउँ है, जाँड खाउँ ल। ल है, रोपानेहरू साह्रै रिसायो, म खाएपछि अगाउँछ है।
ल गाइस, म चाहिँ यहाँ बाउसे गरिरहेको छु बिउसी बोकिसकेर। अब हाम्रो गाइसहरू चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। हाम्रो गाइसहरू यहाँ रोप्दै हुनुहुन्छ हाम्रो। यस्तो छ हौ गाइस, अब के गर्ने यहाँ। हेलो गाइसहरूले कसरी रोप्नु भएको बिचबाट? अनि गाइस लोकको यहाँ हेरौँ, यहाँनिर अर्को गाइस लोकलाई यहाँ बिउ हान्दै हुनुहुन्छ। हेलो गाइस लोकहरू, अर्ग्यानिक भ्लगलाई यता हेरिदिउँ न एकचोटि। अर्ग्यानिक भ्लगलाई ल
मलाई त एउटा केटा मिलाइदिनु, म चाहिँ हेर्छु न बे।
पिरा ल्याइदिनु,
त्यता मिलेन त भाउजू।
केटा मिलाइदिनु भने। ए ल हाम्रो छोरीहरूलाई चाहिँ केटा मिलाइदिनु पर्ने अरे। ल
मैले होइन है, प्रीतिको मम्मीले भनेको मलाई त।
के छ नि, कस्तो भइरहेछ अनुभव आज?
घाम लागिरहेछ।
घाम लागिरहेछ।
यतापट्टि धेरै
यति रोपिसक्नुभयो गाइस, यहाँ सेकेन्ड रोप्दै हुनुहुन्छ। हामी चाहिँ इधर है अब रोप्ने यति छ। यो पानी नपरेर गाइस यसरी दुःख पाएको। असारहरू यस्तो छ गाइस दिन, ए टिल्ली घाम। अनि कहाँबाट चाहिँ अनि के उयो गर्छ त, जबरजस्ती नै हो बिचरा, जबरजस्ती। पानी नभएपछि हिलो पनि तानिँदैन कि ट्र्याक्टरले, दुःख पाइरहेछौँ। ल गाइस, ल यहाँ पनि बिचबाटै गर्दै हुनुहुन्छ हाम्रो भाउजू दिदीहरू हुनुहुन्छ, आँसुहरू हुनुहुन्छ है, कोही त बुहारी पनि हुनुहुन्छ होला। बिचैबाट रहेछन्। बिउ धेरै भएन आँसु? ए ल दुई ग्रुप हुनुहुन्छ। अर्को एउटा चल्ला चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ कि, चल्लालाई पनि धानु है। ल ल यता तल्लो घरको यस्तो भइसक्यो, त्यहाँ तल्लो घरको अझै हरियो भइसक्यो। सुमिना ल फाइनली हाम्रो यहाँ आइपुगिसकेको छ खेत रोपारहरू।
बाउसे गरिसकियो गाइस। ल फाइनली हाम्रो अगाडिबाट गर्दैछु त उही।
15-16 जनाको चाकले त्यहाँबाट खुसाइदिउँ भनेको त अगाडि त
अहिले जस्तो त्यस्तै हालिदिन्छ म नकाटिकन।
पावर फेरि 15-16 जनाको अनि होला।
ल हाम्रो रोपाइ लगभग त्यहाँदेखि गर्दै गर्दै ल्याउनु भएको सर र त्यहाँ पर एउटा गरेर चाहिँ खाली छ, त्यो चाहिँ नरोपेको। त्यहाँ चाहिँ पानीले पनि अलिक पुगेन। आकाश यस्तो छ नि, पानीले कहाँबाट पुग्छ त? असारमा आकाश यस्तो छ, हावा मात्रै चल्छ, त्यही भएर पनि त्यहाँ चाहिँ फिलिङै छरिदिने हो। अरू चाहिँ यसरी गर्दैछौँ। लगभग आज एन्डिङ होला जस्तो छ रोपाइ। आज सकेपछि चाहिँ अब अलिअलि ब्याडे गरेर रहन्छ गाइस, त्यसपछि सक्यो।
उमेर पनि यत्रो भइसक्यो। स्टिमको काँटो नै ल्याएन भने चाहिँ अन्त हुन्छ कुरा त्यो।
स्टिम त अहिले खानु हुँदैन अरे नि त। ए अँ
हामीलाई स्टिम खाइदिउँ न अरे, 10 जनाले के गर्छ भने।
त्यो पनि हो हुनु त। ल के भन्छ
पछाडिबाट कमिन्छ अरे, कमिन्छ अरे क्या, अगाडि अनुहारबाट कमिँदैन।
कति भोक लागिरहेको होला नि? लु नाच्छु भाइ। लु है गाइसहरू, लु फाइनली अब खाना खाने एक बेला भएछ। भुन्टीलाई चाहिँ मैले माथि कालो स्टिम लिनु पठाएको थिएँ। ल हाम्रो खेतालाहरू यहाँ हुनुहुन्छ। सेतो लाउने मान्छेले नचिनेको मैले बल्ल चिनेँ। हेलो हेलो मुस्कान रहेछ, देखिन्छ भनेर पुरा के भन्छ पट्टी लाउनु भएको रहेछ।
ड्रममा पानी लगाएर घोल्नुपर्छ या स्टिममा?
कालो स्टिम ल्याइदिनु। ल गाइस अब चाहिँ खाजा खाने बेला भएको अवस्था। हाम्रो खेताला जिउरिया खाजा खाँदै हुनुहुन्छ, कोही कोही लुक्दै हुनुहुन्छ। ठिक छ ल, सब यहाँनिर यसरी छौँ हामी। यहाँबाट चाहिँ खानु क्यारे पुरा खोज्दै हुनुहुन्छ होइन भाइ। ल फाइनली गाइस अब चाहिँ खाना खाने बेला भइसकेको छ। हामी चाहिँ होइन कुखुराको ब्रोइलरको मासु भनेर भन्न मिल्ने सोयाबिन निगुरोको अचारै हो। किन हाम्रो चाहिँ गाउँभरि सबैजना हामी भेजै छौँ क्या, त्यही भएर माछा मासु चल्दैन। के भन्छ एउटाले भन्छ नि मलाई आफूले किनेर खानु पऱ्यो भने चाहिँ एक दुई पिसले पुग्छ, अरूले दियो भने चाहिँ तिन धार्ने हो नि खान्छु भने जस्तै। अब त्यही भएर कुरा बुझिहाल्नु भयो होला।
दामी छ। अर्ग्यानिक भ्लगमा भिडियो आउनेछ। मेरो सबै हाम्रो खेताला आदरणीय मेरा मम्मीहरू, काकी, भाउजू, दिदीहरू र भाइ बहिनीहरू र छोराछोरीहरू सबैले हेरिदिनु होला। आज हिलो फ्यालो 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 अरू फ्यालो फ्यालो फ्यालो।
यसको मैजारो त हाम्रो हो र।
मैजारो आज फाइनली मैजारो हुनु लागेको छ। ओइ मलाई किन हानेको अरे? मैजारो हुन आँटेको अवस्था छ। खुच्चु।
मलाई चाहिँ किन त अनि? म झन् यहाँ घाउ निस्किरहेको बेला।
मैजारो। ल फाइनली गाइस, अब हाम्रो यहाँ मैजारो भइसकेको अवस्था। ल फाइनली गाइस, मैजारो भएको अवस्था, रोपिसकेको अवस्था। त्यहाँ बिउ छ अलिकति, त्यो चाहिँ नरोप्ने पानीको समस्याले गर्दा होइन। अरू चाहिँ मैजारो भइसकेको अवस्था। गाइस लोक मैजारो भयो। अब चाहिँ हेर्दै गर्नु होला अर्ग्यानिक भ्लग, रोपाइको भ्लग यति नै।
म झन् भर्खरै लुगा राम्रो फेरेको।